नमस्कार, कार्यक्रम समय सन्दर्भमा स्वागत छ। म ईश्वर बलम्बाकी। कार्यक्रम समय सन्दर्भमा हामी समसामयिक सवाल, आम नागरिकको चासो र सरोकारको विषयमा कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा आज पनि हामी यी र यस्तै सवालमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीको लागि यतिखेर हामीसँग हुनुहुन्छ प्रदेश न.१ का माननीय सांसद बिमल कार्की। उहाँसँग आज हामी प्रदेश न.१ को नाम, राजधानी र उहाँको विकास कोषको रकमको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। कुराकानी अवधिभर हामीलाई सुनेर साथ दिनुहोला। साथै तपाईले यो कार्यक्रम अहिले सामुदायिक रेडियो त्रियुगा 104 मेगाहर्जमा प्रत्यक्ष सुनिरहनु भएको छ भने यो कार्यक्रम तपाई युट्युब च्यानलमा गएर पनि हाम्रो भिडियो हेर्न सक्नुहुनेछ। युट्युब च्यानलमा गएर तपाईले पूर्वेली दर्पण टिभी सर्च गरेर हामीलाई यो कार्यक्रम हेर्न र सुन्न पनि सक्नुहुन्छ। आज हामी प्रदेश न.१ का माननीय सांसद बिमल कार्कीसँग कुराकानी गर्दैछौँ। त श्रोता आउनुहोस्, अब लागौँ कुराकानीतर्फ। स्वागत छ माननीयज्यू कार्यक्रममा।
धन्यवाद ईश्वरजी।
अब अहिले यहाँ केमा व्यस्त हुनुहुन्छ?
अहिले त हाम्रो प्रदेश सभाको हिउँदे अधिवेशन चलिरहेको छ र त्यो हिउँदे अधिवेशनमा आएका विधेयकहरूको अध्ययन गर्ने, त्यसका चाहिँ आवश्यक कुराहरूलाई टेबल गर्ने, अब छलफल चलाउने विषयहरू छन्। र अब अहिले चाहिँ यो आर्थिक वर्षको जो मध्य उत्तरार्धतिर पनि प्रवेश गरिसकेको हुनाले अब प्रदेश सरकारद्वारा विनियोजित योजनाहरूलाई अब कार्यान्वयन गर्ने कुरामा चाहिँ जनताहरूसँग, कार्यकर्ताहरूसँग चाहिँ अलिक व्यस्त भयो।
अहिले हिउँदे अधिवेशन चलिराखेको छ यहाँले भन्नुभयो है, भनेपछि अब यो वर्ष सकिन पनि धेरै बाँकी छैन। यहाँको बजेटहरूको कुराहरू पनि छ, हामी त्यो कुराहरू पनि गर्नेछौँ। अहिले एकदमै चासोको विषय भनेको एकदमै बजारको चिया पसलमा अथवा प्रत्येक मान्छेमा लागेको चासोको विषय भनेको प्रदेश न.१ को नाम के हुन्छ र राजधानी कहाँ हुन्छ भन्ने कुरा एकदम चासोको विषय रहेको छ। अब नामको विषयमा कुरा गरौँ न, नाम के हुन्छ त, अब के राख्दा उपयुक्त हुन्छ यहाँको लागि, यहाँलाई के लाग्छ?
अब यस्तो छ, यसको दुईटा कुरा हो। पहिलो कुरा भनेको प्रदेशको नाम के राख्दा उपयुक्त हुन्छ भन्ने विषयमा धेरै नामहरू आएका छन् र ती नाममा घनीभूत रूपले छलफल चलिरहेका छन्। नामहरू आएका छन्। अब कोशी राखौँ भनेका छन्, कसैले सगरमाथा राखौँ भनेका छन्, कसैले किराँत राखौँ भनेका छन्, कसैले लिम्बुवान राखौँ भनेका छन्, कसैले विराट राखौँ भनेका छन्। यस्ता धेरैवटा नाममा चर्चाहरू चलेका छन्। तर अब हामी अब लगत्तै सम्भवतः सरकारले यही हिउँदे अधिवेशनभित्रै प्रदेशको नाम र राजधानी चाहिँ टुङ्गो लगाउने भन्ने कुरा सन्दर्भहरू पनि चलिरहेका छन् र यसका निम्ति चाहिँ हाम्रो संसदीय दलमा चाहिँ घनीभूत छलफल गर्ने र हाम्रो संसदीय दलमा मात्रै छलफल गरेर नहुने, यो चाहिँ अब सर्वसम्मतिको विषय बनाएर चाहिँ सर्वसम्मतिका साथ निर्णय गर्ने भन्ने कुरा पनि राजनीतिक वृत्तमा चलिरहेको हुँदाखेरि पहिला चाहिँ आफ्ना संसदीय दलमा, नेकपाको संसदीय दलमा छलफल होला, नेपाली कङ्ग्रेसको संसदीय दलमा छलफल होला, त्यसो अरू साना पार्टीका पनि दलहरूमा छलफल होला र त्यसपछि अनि एउटा निष्कर्ष हरेक दलको आफ्नो एउटा निचोड निकालेर चाहिँ अनि अरू सबै दलहरूको संसदमा प्रदेशसभामा क्रियाशील सबै दलहरूको बिचमा त्यसलाई छलफल चलाएर त्यो सर्वसम्मति जुटाउने कोसिस भएको छ। त्यसले गर्दाखेरि अब अहिले हामीले अहिले नै ठ्याक्कै मलाई व्यक्तित्वमा लागेको विषय मलाई राम्रो लागेको होला, त अरूलाई त्यसले चाहिँ असर पनि पार्न सक्छ। त्यसले गर्दाखेरि म चाहिँ व्यक्तिगत रूपमा अहिले आफूले बोलिहाल्ने भन्दा पनि सबैको अब अहिले छलफलको प्रक्रियामा गएर आफ्ना विचारहरू राख्ने, एउटा वैधानिक च्यामामा राख्ने, अनि त्यसपछि त्यसको दायरा चाहिँ अलिकति बढाउँदै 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 लगेर अन्तिममा सर्वसम्मतिमा पुग्न सजिलो हुन्छ भनेर अहिले यसै हुन्छ भनेर म चाहिँ बोलिहाल्ने पक्षमा छु।
बडो ढिलो भएन र यो त?
होइन,
अब त यतिखेर त मान्यज्यूहरूले त यो चाहिँ नाम राख्नुपर्छ भनेर भन्ने बेला भइसक्यो नि त। यहाँले भन्नुभयो हिउँदे अधिवेशन चलिराखेको छ, यो हिउँदे अधिवेशनमा नि नाम र राजधानी टुङ्गो लाग्छ भन्ने कुरा गर्नुभयो अहिले भर्खरै। भनेपछि अब त हिउँदो अधिवेशन चलिराखेको छ, अहिले त अन्तिम अन्तिम समय भइसकेका बेलामा अब के राख्दा चाहिँ ठिक हुन्छ त? बिमल कार्कीले चाहिँ यो नाम चाहिँ प्रस्ताव के गर्छ त? अब
पहिलो कुरा के हो भने हाम्रो प्रदेशको प्राथमिकता के हो भन्ने कुरा बुझ्नुपर्छ। हो, हामी संघीयतामा गएका छौँ। हामी संघीयतामा जाँदाखेरि अब हाम्रा विभिन्न कोणबाट जोडबाट कुराहरू उठिरहेका छन् र त्यसरी चाहिँ नामको प्रदेशको नामाकरण गर्ने विषयमा, प्रदेशको राजधानी छनौट गर्ने विषयमा कुराहरू उठिरहेका छन्। तर पनि हामीले के बुझ्नुपर्छ भने अब अहिले बल्ल बल्ल एउटा लामो समयको राजनीतिक संवैधानिक सङ्क्रमणकाल सकेर चाहिँ हामी जननिर्वाचित रूपलाई चाहिँ को नेतृत्वमा चाहिँ अहिले देश प्रदेश स्थानीय तहहरू चलिरहेको चाहिँ सञ्चालन भइरहेको अवस्था छ। र यो बेलामा हामीले चाहिँ हतार गर्ने भन्दा पनि सबैको सहमति जुटाएर सबैको बिचमा एउटा हार्मोनी कायम गरेर हामी यो नाम र राजधानीको विषयमा गयौँ भने त्यो बढी फ्रुटफुल होला, त्यो बढी उपलब्धिमूलक होला र त्यसले एउटा राम्रो समाजमा चाहिँ भावनात्मकतालाई पनि त्यसले स्थापित गर्ला, त्यो ढङ्गमा जानुपर्छ। मतलब हतार गरेर हामीले मेडल जित्ने भन्ने कुरा छैन। सबैको सहमति ल्याउँदाखेरि 2-4 दिन ढिलो भए पनि त्यसलाई चाहिँ हामीले अत्तालिहाल्नुपर्ने अवस्था छैन। किन हाम्रो प्रायोरिटीको विषयको विकासको कुरा हो, पूर्वाधार निर्माणको कुरा हो, अन्य अरू संरचना निर्माणका कुराहरू चाहिँ हाम्रो हतारका विषय होलान्। त्यो तत्काल भएन भने त्यसले भोलि दूरगामी असर पार्ला। तर के नामको विषयमा भने 2 दिन ढिलो हुँदैमा, 1 वर्ष ढिलो हुँदैमा मलाई के फरक पर्छ जस्तो लाग्दैन।
तर नामको विषयमा पनि अहिले धेरै उत्सुकता धेरै मान्छेमा चाहिँ के रहला भन्ने कुरा त छ नि त। तपाईँले अघि दुई तिनवटा तिन चारवटा नाम भन्नुभयो, त्यो मध्येमा कुन कुन राख्दा चाहिँ उपयुक्त हुन्छ त भनिदिनुहोस् न त।
अब हेर्नुहोस्, भावना भनेको भावना हो, चाहे त्यो 100 जनाको भावना होस्, चाहे लाखजना 1 लाखको भावना होस्, चाहे 50 जनाको भावना होस्, चाहे 2 जनाकै भावना होस्। यदि कसैकोले पनि अलिक तत्कालै चाहिँ मैले भनेको कुरा चाहिँ मानेन, अर्कोले भनेको कुरा मान्नु, चाहे हामीले बहुमतले भनेको कुरा चाहिँ निर्णयमा पुगौँला, तर पनि एउटा ठुलो खालको चाहिँ अल्पमतलाई इग्नोर गरियो भने त्यसले चाहिँ भावनामा चोट पुग्छ। त्यस कारणले मेरो चाहिँ चाहना के हो भने एक नम्बर प्रदेशवासी जनताहरू कसैको पनि भावनामा चोट नपुर्याइकन, ठेस नपुर्याइकन यसमा चाहिँ बाधे बाधे तत्त्व के जायते भने जस्तै यो सबैसँग चाहिँ छलफल गरेर चाहिँ निष्कर्ष सबैको चित्त बुझाएर सबैलाई चाहिँ वास्तवमा यो भन्ने कुरा कन्भिन्स गराएर, चाहे जुनसुकै नाम होस्, तर त्यो नाममा यस कारणले यो नाम ठिकै छ नि त, अब सबैले भनेको कुरा पुरा हुँदैन तर यो पनि ठिक छ, मैले भनेको भन्दा यो पनि ठिक छ भन्ने ठाउँमा सबैलाई पुऱ्याएर चाहिँ सबैको सहमतिले सबैको चित्त बुझाएर गरेको चाहिँ त्यो एकदमै राम्रो हुन्छ, दूरगामी हुन्छ र त्यसले चाहिँ राम्रो सन्देश दिन्छ भन्ने कारणले गर्दाखेरि यसलाई ढिलो गर्दा पनि केही फरक पर्दैन भन्ने मलाई लाग्छ।
मलाई लागेको अहिले रेडियो सुनेर बस्ने श्रोताहरूलाई पनि लाग्यो होला, माननीय जो बोलिरहँदाखेरि एउटा दुईटा नाम चाहिँ भनिदिएदेखि हुन्थ्यो भन्ने कुरा कतिलाई लागेको हुनसक्छ नि त।
हजुर,
भनिदिनुहोस् न, मैले अघिदेखि तपाईँलाई भने यी अघि तपाईँले दुई तिनवटा तिन चारवटा नाम भन्नुभयो, यी मध्ये चाहिँ कुन चाहिँ राख्दाखेरि चाहिँ उपयुक्त होला?
मैले भनिहालेँ, हामी अघिल्लो अधिवेशनको सन्दर्भमा पनि यिनै विषयमा के हुन्छ भनेर एउटा फर्मल दलको मिटिङ बसेको थियो र त्यहाँ पनि छलफल चलाएको थियो र त्यो छलफलमा अब यिनै नामहरू आएको थिए। कोशी आएको थियो, सगरमाथा आएको थियो, किराँत आएको थियो, लिम्बुवान राख्नुपर्छ भन्ने थियो, विराट राख्नुपर्छ भन्ने थियो, अब मकालु राख्नुपर्छ भन्ने थियो, होइन।
यी मध्ये कुनको सम्भावना बढी छ भनिदिनुहोस्
अब सम्भावना मैले भनिहालेँ, यो सबैका मतको सम्मान गर्नुपर्छ हामीले। यो मध्येमा अन्तिममा सहमतिमा जे हुन्छ त्यसैको सम्भावना बढी छ।
चाहिँ। अब नामको विषयमा यहाँले चाहिँ थाहै राख्नुभयो। अब राजधानीको विषयमा कुरा गरौँ न त, कहाँ होला अब
अब राजधानीको विषय यो अब अहिले अस्थायी राजधानी विराटनगरमा छ। अब प्रशस्त पूर्वाधारहरूले युक्त छ यो विराटनगर सहर। त्यसपछि अब थुप्रै साथीहरूले विराटनगर पनि भन्छन्, धेरै साथीहरूले धनकुटा पनि भन्नुहुन्छ, धेरैले धरान पनि भन्नुहुन्छ, इटहरी पनि भन्नुहुन्छ, कसै कसैले चतरा पनि भन्नुहुन्छ। र अब यसमा पनि अब त्यही हो, अन्तिममा जे उपयुक्त हुन्छ त्यसैमा चाहिँ निष्कर्षमा पुगिन्छ।
भनेपछि अझै पनि अब माननीयज्यूको कुरा सुनिरहँदाखेरि हाम्रो श्रोताहरूले चाहिँ यो नि भन्नुभयो भनेर चाहिँ अब ठ्याक्कै चित्त बुझाउने ठाउँ भएन।
होइन, हाम्रो प्रयास के हुन्छ भने हामीले चाहिँ एउटा भ्याट्ट बिचमा चाहिँ एउटा कुनै शब्द भनिदिएर त्यसले चाहिँ समस्या बल्झाउने होइन। हामीले त्यसमा आएका त्यस्ता धेरै समस्याहरूलाई सुल्झाएर चाहिँ अगाडि बढ्नुपर्ने हाम्रो दायित्व, हाम्रो कर्तव्य भएकोले गर्दाखेरि अहिले बोल्नु हाम्रो चाहिँ यो परिभाषित जिम्मेवारीभित्र पर्दैन, हाम्रो त्यो म्याचुरिटी त्यसले देखिँदैन। त्यसले गर्दाखेरि आम प्रदेशवासीको हितको निम्ति, सम्पूर्ण प्रदेशको हितको निम्ति अहिले बोल्दाखेरि हतार होला भन्ने उद्देश्यले र यो भविष्यमा राम्रो परिणाम निम्त्याउनुको निम्ति नबोल्दा नै उपयुक्त होला जस्तो लाग्छ।
हस्, धन्यवाद। अब त्यसो हो भने अब कहिलेसम्म टुङ्गिन्छ त? अब एक नम्बर वासीले राजधानी र नाम कहिलेसम्ममा पाउँछन्?
यो चालु हिउँदे अधिवेशनमा चाहिँ हामी एउटा टुङ्ग्याउँछौँ भन्ने लक्ष्यका साथ अगाडि बढेका छौँ।
भनेपछि अब छिट्टै, अब भनिदिनुहोस् न, यो महिना, अर्को महिना।
यो चालु हिउँदे अधिवेशन भनेपछि अब फागुन सकिहाल्यो, चैतभरिमा सक्छौँ हामी, नभए वैशाखभरिमा हामी सक्ने टार्गेटमा छौँ।
अब यो अब राजधानी र प्रदेशको नामाङ्कनको नामको विषयमा हामीले छलफल गऱ्यौँ। अब यसभन्दा अरू कुरा अब विशेष गरेर यहाँको क्षेत्रमा अब विकासका पूर्वाधारहरूमा के केमा प्राथमिकतामा राख्नु भएको छ, यी कुराहरूमा हामी प्रवेश गरौँ। अब यो वर्ष तपाईँले चाहिँ आफ्नो क्षेत्रमा के के गर्दै हुनुहुन्छ त, के के छन् कामहरू तपाईँले गरिरहेका?
अब यो वर्ष विकास निर्माणको सन्दर्भमा मैले मेरो निर्वाचन क्षेत्रमा सबैभन्दा पहिलो प्राथमिकतामा राखेको विषय भनेको पूर्वाधार निर्माण हो। पूर्वाधार निर्माणमा सडक यातायात, पुल, खानेपानी, सिँचाइ र वन व्यवस्थापन र पर्यटनको पूर्वाधार निर्माण चाहिँ हाम्रो पहिलो प्रायोरिटीका विषयहरू हुन् र यिनै विषयमा चाहिँ योजनाहरू यो वर्षको पनि विनियोजित भएका छन्। र अब केही अब यो वर्ष सम्बोधन गर्न नसकेकालाई अब आगामी वर्ष सम्बोधन गर्ने गरी हामी लागेका छौँ। र मैले तपाईँलाई भन्नै पर्छ, मेरो निर्वाचन क्षेत्रमा इतिहासमा पहिलोचोटि यति धेरै योजना, यति धेरै रकम विनियोजन भएको थिएन। त्यो हाम्रो पहलमा, मेरो प्रयत्नमा, मेरो नेतृत्वमा गरेको प्रयासमा त्यो कुराहरू सम्भव भएको छ। र अहिले त्यहाँका जनताहरू उत्साहित हुनुहुन्छ, त्यहाँका चाहिँ राजनीतिक सामाजिक अगुवाहरू उत्साहित हुनुहुन्छ र अहिले हामी पूर्वाधार निर्माणमा लागेका छौँ। र मलाई के विश्वास छ भने आगामी यो वर्षभित्रमा, यो कार्यकालभित्रमा चाहिँ हामी बेलका नगरपालिका र चौदण्डी नगरपालिकामा पूर्वाधार निर्माणका एजेन्डाहरूलाई चाहिँ सम्पूर्ण ढङ्गले सम्बोधन गर्ने लक्ष्यका साथ त्यो मास्टर प्लान बनाएर म अगाडि बढेको छु।
अब यहाँले बडो खुसीको कुरा यहाँ राख्नुभयो, भन्नुभयो, गएका अब अगाडिका वर्षहरूभन्दा यस वर्ष धेरै बजेट आएको छ भन्नुभयो। भनिदिनुहोस् न त के केमा चाहिँ कति कति बजेट कुन कुन ठाउँमा आएको छ, 1 2 3 4 गरेर भनिदिनुहोस् त।
समग्रमा भन्दा मेरो निर्वाचन क्षेत्रमा यसपालि 25 करोडभन्दा बढीको बजेट विनियोजन भएको छ। त्यसमा चाहिँ हामीले आरसीसी पुल निर्माण गर्दैछौँ, त्यसमा हामीले अन्तर प्रदेश र अन्तर जिल्ला जोड्ने सडकहरू निर्माण गर्दैछौँ, हामीले नगरपालिका स्तरीय सडकहरू निर्माण गर्दैछौँ। अब त्यसै गरी हामीले चाहिँ अरू खानेपानीका पूर्वाधारको निम्ति सुनकोशी लिफ्ट
यो कुन कुन ठाउँमा छ यो पनि भनिदिनुहोस् न। यो ठाउँमा चाहिँ माननीय बिमल कार्कीले चाहिँ यो ठाउँमा यो काम गरे रहेछ है भन्ने कुरा जो रेडियो सुनेर बस्नु भएको छ र अरूले पनि थाहा पाउनेछन् कि त्यो ठाउँमा पुगेपछि यो चाहिँ माननीय बिमल कार्की मार्फत चाहिँ आएको हो भन्ने कुरा चाहिँ जोले चाहिँ थाहा पाओस् न त, थाहा पाउनुहुनेछ।
यो 3 वर्षमा कालोपत्रे सम्पन्न हुने गरी जम्मा 42 किलोमिटर सडक मौली जोड्ने यो त्रियुगा चौदण्डी नगरपालिकाको वडा नम्बर 9 अमिली खर्कबाट हरिया, ज्यामिरे, सातधारे, बेल्टार, सिद्धिपुर हुँदै साउने र अन्त खोटाङ जिल्लाको जोड्ने धापलाङ सडकको जम्मा 42 किलोमिटरको दूरी, 8 मिटर चौडा सडक हामी यो आर्थिक वर्षमा चाहिँ काम सुरु भइसकेको छ। त्यसको टेन्डर निस्किसकेको छ र अब केही दिनपछि त्यो काम अगाडि बढ्नेछ। यसमा 2 करोड विनियोजन भएको छ। त्यसै गरेर त्रियुगा नदीमा हरिया र ज्यामिरे जोड्ने आरसीसी पुलको योजना भएको छ। त्यसै गरेर मासुङटार हसनपुर जोड्ने उसबाट कोठुघाटबाट मासुङटार हुँदै हसनपुर जोड्ने, भोजपुरको हसनपुर जोड्ने सडक मोटर बाटो प्रस्तावित भएको छ। त्यसै गरेर अब मुख्यमन्त्री ग्रामीण सडक परियोजना अन्तर्गत चाहिँ हामी अर्को यो लाल बजार हुँदै बबलाको घारेघाट जोड्ने हामी सडक काम अगाडि बढाउँदैछौँ। त्यसै गरेर बेल्टार हुँदै सुगाचौरी गडन्ता हुँदै बाङसेला जोड्ने अर्को सडक चौदण्डी नगरपालिकामा सुरु हुँदैछ भने यी सडक योजनाहरू। त्यसै गरेर यो सिद्धिपुर साउने सडक खण्डमा नेपाने पनिडाँडा सडक परियोजना सुरु भइरहेको छ। र यसरी नै अरू पनि अब मैले त्यो योजना नै हेर्नुपर्छ, एउटामा धेरैवटा भएकोले गर्दाखेरि अब सडक परियोजनाहरू यसरी छन्। त्यसै गरेर चाहिँ दुईवटा झोलुङ्गे पुलका योजनाहरू छन्। त्यसै गरेर चाहिँ अधिकांश ठाउँमा नदी नियन्त्रणमा त्यसै हामीले करोडौँ रकम चाहिँ हामीले यसपालि विनियोजन गरेका छौँ। त्यसै गरेर यो जिल्लामै पहिलोचोटि समग्र चौदण्डी र बेलका नगरपालिका समेतलाई मध्यनजर राखेर सुनकोशीबाट चौदण्डी डाँडामा पानी लिफ्ट गरेर चाहिँ सबैलाई यहाँ यो क्षेत्रलाई सधैँभरिको निम्ति खानेपानीको समस्यालाई समाधान गर्नको निम्ति सुनकोशी चौदण्डी लिफ्ट खानेपानी योजना यो वर्ष चाहिँ 90 लाख रकम विनियोजन भएको छ र त्यो काम पनि सुरु भइसकेको छ। त्यसै गरेर अरू साना खानेपानीका योजनाहरू छन्। त्यसै गरेर बहुउद्देश्य सिँचाइ ड्यामहरू निर्माण गर्ने र अनि अरू अन्य सिँचाइ कुलाहरू गर्ने कुराहरू भएका छन् भने बेलका नगरपालिकामा हामीले चाहिँ भूमिगत सिँचाइको परियोजना यो वर्ष सुरु गरेका छौँ र यो आगामी 3 वर्षभित्रमा सम्पूर्ण चौदण्डी नगरपालिका र बेलका नगरपालिका सुक्खाग्रस्त र उच्च ठाउँहरूमा चाहिँ सिँचाइको 12 महिना चाहिँ सिँचाइ उपलब्ध गराउने हिसाबले हामीले भूमिगत सिँचाइ परियोजनालाई पनि अगाडि बढाएका छौँ। अवस्था यो छ भने यो र यो क्षेत्रमा भएका पुरातात्विक र पर्यटकीय क्षेत्रहरूलाई संरक्षण गर्नको निम्ति चौदण्डी दरबार संरक्षणको निम्ति 50 लाख विनियोजन भएको छ। त्यसरी मैना मैनी थान संरक्षणको निम्ति भनेर 15 लाख रुपियाँ विनियोजन भएको छ। त्यसरी पाण्डववास हाम्रो जुन चौदण्डी नगरपालिकाको 5 नम्बर वडा सुन्दरपुरभन्दा दक्षिणपट्टि चुरेमा पर्छ, त्यसको संरक्षणको निम्ति पनि बजेट छुट्याएका छौँ। र त्यो सँगसँगै हामीले यो वर्षदेखि चुरेमा चाहिँ शीतलपाटीदेखि लिएर त्यो पाण्डवासम्म थुप्रै ठाउँमा चाहिँ भग्नावशेषहरू छन्। हजारौँ वर्ष पुराना भग्नावशेषहरू चुरे जङ्गलमा भेटिएको छ। त्यसरी बेलका जङ्गलमा पनि त्यस्तै पुरातात्विक सम्पदाहरू रहेका छन्। त्यसै गरेर हाम्रो उदयपुर गढी, चौदण्डी, फुर्केगढीहरू जस्ता पनि पुरातात्विक सम्पदाहरू छन् र यी सबै सम्पदाहरूको दिगो संरक्षण र विकास गर्ने उद्देश्यले यो वर्षदेखि यो सम्पूर्ण त्रियुगा उपत्यका क्षेत्रलाई नै हामी पुरातात्विक क्षेत्रको रूपमा घोषणा गरेर यसको चाहिँ समग्र विकास गर्ने एउटा हामी मास्टर प्लान तयार गरेर अगाडि बढिरहेका छौँ।
बडो खुसीको कुरा, यहाँको कुरा सुनिरहँदाखेरि मलाई लाग्यो यतिखेर चाहिँ विकासमा चाहिँ फड्को नै मारिराखेको छ होइन। अब यहाँको जुन कुरा भनिरहनु भयो यो सुनिरहँदा मलाई पनि लाग्यो धेरै नै विकास भएको छ, माननीय बिमल कार्की आइसकेपछि केही प्रगति भएको छ भन्ने कुरा त्यहाँको जनताले, चौदण्डी र बेलका नगरपालिकाका जनताले महसुस गरेका छन् भन्ने कुरा तपाईँको कुरा सुनिसकेपछि मलाई थाहा भएको छ। र सँगसँगै तपाईँ मात्रै नभएर धेरै जनप्रतिनिधिलाई अहिले लाग्ने आरोप लाग्ने कुरा भनेको उपभोक्ता समिति गठन गर्दाखेरि कार्यकर्ता र आफ्ना मान्छेहरूलाई मात्रै उपभोक्ता समितिमा राख्ने गरेका छन्, गर्छन् भन्ने कुरा चाहिँ मान्य तपाईँलाई मात्रै नभएर धेरैलाई लाग्ने आरोप यो छ। तपाईँको जुन योजनाको कुराहरू धेरै सुन्यौँ हामीले, यो सुनिरहँदाखेरि मलाई लाग्यो अब त तपाईँको योजनाका कुराहरू सुन्नलाई मात्रै आधी घन्टाको समय चाहिँ छुट्याउनु पर्ने रहेछ होइन। त्यो खुसीको कुरा। अब त्यहाँ जुन योजनाहरू भइराखेका छन्, कस्ता मान्छेहरूलाई चाहिँ उपभोक्ता समितिमा राख्नु भएको छ, बसेका छन्?
पहिलो कुरा हेर्नुहोस्, मेरो चाहिँ भनाइ के हो भने काम राम्रो हुनुपर्छ, गुणात्मक काम हुनुपर्छ र गुणात्मक काम जहाँबाट हुन्छ त्यही संरचना मार्फत काम अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता हो। र अझ भन्नुहुन्छ भने त मैले के पनि भन्ने गरेको छु भने 20 लाखभन्दा माथिका सबै कामहरू चाहिँ ठेक्का प्रणालीद्वारा चाहिँ लानुपर्छ भन्ने कुरा मेरो छ। र सानातिना कामहरू जसमा चाहिँ अब कानुनी झन्झट हुने भएको हुँदाखेरि 20 लाखभन्दा मुनिका कामहरू चाहिँ उपभोक्ता समिति मार्फत गर्दा राम्रो हुन्छ भन्ने कुरा मैले व्यक्तिगत मान्यता र धारणा रहेको छ। र त्यससँग म के भन्न चाहन्छु भने म यही तपाईँहरूको यो रेडियो, तपाईँको यो टिभी मार्फत पनि म आम जनतालाई, आम सामाजिक राजनीतिक अगुवा कार्यकर्तालाई पनि भन्न चाहन्छु, म कर्मचारी साथीहरूलाई भन्न के चाहन्छु भने वास्तवमा उपभोक्ता समिति गठन गर्ने प्रक्रिया के हो त्यो कुरा पहिला क्लियर हुनु पर्यो। जहाँ जुन योजना चाहिँ चलन गरिँदैछ त्यो योजना यदि उपभोक्ता समिति मार्फत गर्ने हो भने त्यहाँका आम उपभोक्ताको भेलाबाट चाहिँ गर्नुपर्छ। म कर्मचारी साथीहरूलाई पनि भन्छु, तपाईँहरूले त्यो उसबाट चाहिँ नचुक्नु होला। अहिलेसम्मको ट्रेन्ड के छ भन्दाखेरि पूर्ववर्ती सरकार, पूर्ववर्ती माननीयका स्रोतहरूले कोठामा बसेर खुसुक्क समिति गठन गर्ने अनि माथि राजनीतिक दबाब दिएर कर्मचारीलाई त्यो उपभोक्ता समितिसँग चाहिँ योजना सम्झौता गर्न बाध्य बनाउने कामहरू भए। हाम्रा चाहिँ स्वनामधन्य विकासका ठेकेदार हुँ भन्ने नेताहरूले पनि त्यो काम अहिले गरिरहेका छन्, त्यो हरकत गरिरहेका छन् र त्यो संस्कारको विरुद्धमा पूर्ण रूपमा त्यसको विरुद्धमा छु। र म अहिले पनि आम जनताको बिचमा के भन्छु भने जहाँ योजना आएको छ त्यो योजना भनेको त्यहाँका आम उपभोक्ताहरूको चाहिँ आम भेला गराउनु, त्यो आम भेलाद्वारा निर्वाचित समिति बनाउने र त्यो निर्वाचित समितिले मात्रै यस्ता कामहरू गर्नुपर्छ भन्ने मान्यतामा म हिजो पनि थिएँ, आज पनि छु, भोलि पनि म रहन्छु र म आम कर्मचारीहरूलाई, आम समाजको अगुवा मान्छेहरूलाई यही ढङ्गले काम गर्नको निम्ति अनुरोध गर्दछु।
अब जुन कुराहरू छन् नि ती विकास निर्माण प्रक्रियाका कुराहरू होस् या जुनसुकै कुराहरू छन्, तपाईँले गरेका कार्यहरू छन्, त्यसको अनुगमन मूल्याङ्कन चाहिँ कसले गर्छ?
हो, यो एउटा अहिले तपाईँले भनेको कुरा एकदमै राम्रो प्रश्न सोध्नुभयो। यो वास्तवमा एउटा राजनीतिक र प्रशासनिक डिबेटको पनि विषय बनेको छ। जस्तै हामी विधायकहरू, हामी सांसदहरू, हामीलाई सभासद जे भने पनि हामी भनेको नीति निर्माण गर्ने, कानुन निर्माण गर्ने काम हामीले गर्ने हो। कार्यान्वयन गर्ने काम भनेको सरकारको र निजामती कर्मचारी जुन संरचना छ, सरकारको चाहिँ कार्यालय संरचना छन्, तिनीहरूले गर्ने हो। र योजना कार्यान्वयन गर्छ, अनुगमन पनि त्यसरी गर्ने, मूल्याङ्कन र परिपाटी छ। यो चाहिँ अवैज्ञानिक छ र यो त्रुटिपूर्ण छ। त्यसले गर्दाखेरि यसलाई पनि सच्याउनुपर्छ। हामी नीति निर्माण गर्नेहरूले कार्यान्वयनको कुरामा हामीले चासो राख्न, हामीले हात हाल्नु हुँदैन। जो कार्यान्वयन गर्ने हो उसले काम मात्रै गर्छ र त्यसको अनुगमन गर्ने अर्को निकाय, अर्को संरचना बनाउनु जरुरी छ। अहिले बनेको छैन, तर यद्यपि नबनेको अवस्थामा आफ्नो तत्काल काम त गर्नुपर्छ। र त्यो काम गर्ने सन्दर्भमा पनि म के भन्छु भने राज्यले या सरकारले एउटा यस्तो नयाँ कुनै एउटा कार्यविधि बनाएर एउटा संरचना बनाउनु जरुरी छ र अनुगमन र मूल्याङ्कन गर्ने पनि छुट्टै संरचना निर्माण गरेर अगाडि बढ्नुपर्छ। त्यो गरियो राम्रो होला भन्ने लाग्छ।
अब यो त हजुर यहाँहरू नि जुन कानुन बनाउने ठाउँमा त यहाँहरू नै हुनुहुन्छ नि त, कहिले बन्ला त यो, कहिले बनाउनुहुन्छ?
हजुर, मैले भनिहालेँ यो पनि एउटा पोलिटिकल डिबेटको विषय भएकोले गर्दा तत्कालको लागि सरकार आफैले कार्यविधि बनाएर अगाडि बढ्नुपर्छ। र अब र सरकारलाई म यही तपाईँहरूको कार्यक्रम मार्फत म के ध्यान आकर्षण गराउन चाहन्छु भने र यसका निम्ति अब सरकारले गृह कार्य सुरु गर्नुपर्छ कि नीति निर्माण र कानुन निर्माण गर्ने संरचना अलग हुनुपर्छ, त्यसलाई कार्यान्वयन गर्ने निकाय अलग हुनुपर्छ, त्यसको अनुगमन र मूल्याङ्कन गर्ने निकाय पनि अलग अलग हुनुपर्छ। त्यो ढङ्गले कानुन मस्यौदा गर्नका लागि पनि सरकारलाई म अनुरोध गर्छु, आह्वान गर्छु।
भनेपछि अब कुरा धेरै छन् होइन। अब यहाँ अब निर्वाचित मान्छे निर्वाचन ताका यहाँले चाहिँ के के कुराहरू चाहिँ अब जनता सामु गर्नुभएको थियो होइन, ती कुराहरू कति पुरा भए र कति गर्दै हुनुहुन्छ, के के हुँदैछन् त?
मैले चुनावमा प्रश्न ईश्वरजी, मैले दुई तिनवटा एजेन्डाहरू लगाएको थिएँ। मैले लगेको पहिलो एजेन्डा भने पूर्वाधारहरूले युक्त बनाउने, मेरो निर्वाचन क्षेत्रलाई सडक सञ्जालयुक्त बनाउने र हरेक गाउँमा चाहिँ सडक यातायात पुर्याउने, सबै घरमा खानेपानीको व्यवस्था गर्ने, सबै खेतीयोग्य जमिनहरूलाई सिँचाइ उपलब्ध गराउने, यो मेरो एजेन्डा हो। सबै घरमा बिजुली बत्ती बाल्ने, यो हाम्रो एजेन्डा थियो। ती एजेन्डाको लागि मैले काम गरिरहेको छु, मैले तपाईँलाई अहिले पनि भनिसकेँ। त्यसपछि यो हाम्रो दोस्रो एजेन्डा भनेको पूर्वाधार निर्माणका सँगसँगै अब जनतालाई समृद्धिको बाटोमा अग्रसर गराउनको निम्ति रोजगारी र आय आर्जनका कामहरूलाई अगाडि बढाउने र त्यसका निम्ति पनि अब हामीले कृषिका थुप्रै योजनाहरू कार्यक्रमहरू हामीले अगाडि बढाएका छौँ। हामीले कोल्ड स्टोर गर्ने, हामीले व्यावसायिक खेतीतर्फ चाहिँ किसानहरूलाई प्रेरित गर्ने, पशुपालनलाई बढावा दिने, यसलाई चाहिँ कमर्सियलाइज गर्ने र उत्पादनलाई चाहिँ सहज ढङ्गले बजारको पहुँचमा पुर्याउने यी कामहरू पनि सुरुवात भएका छन्। र हाम्रो दोस्रो लक्ष्य भनेको आय आर्जन र रोजगारीको अभिवृद्धि गराउने काम हो। र तेस्रो र महत्त्वपूर्ण कुरा भनेको मेरो निर्वाचन क्षेत्रमा अधिकांश जमिन ऐलानीपट्टि छ, तर पनि पुस्तौँदेखि त्यहाँका जनताहरूले त्यसलाई भोगचलन गर्दै आइरहेका छन् र त्यसरी अव्यवस्थित रूपमा भएका जमिनहरूलाई नक्साङ्कन गरेर त्यसको नापी गर्ने, नक्साङ्कन गर्ने र तिनीहरूलाई पनि चाहिँ जसले भोग गरेका छ भोगको आधारमा चाहिँ लाल पूर्जा जग्गाधनी प्रमाण पूर्जा उपलब्ध गराउने हाम्रा तिनवटा योजनाहरू रहेका छन्।
बडो यो राम्रो कुरा यहाँले भन्नुभयो, घर घरमा धारामा पानी पुर्याउने भन्ने कुराहरू गर्नुभयो। त्यसपछि ऐलानी जो जग्गामा बसिरहनु भएको छ उहाँहरूलाई चाहिँ जग्गा धनी पूर्जा दिने भन्ने कुराहरू गर्नुभयो। यो कहिलेसम्ममा पुरा होला त, कहिलेसम्ममा गर्ने
अब सङ्घीय सरकारले अब यो अव्यवस्थित बसोबासलाई व्यवस्थित बनाउनतर्फ नीति निर्माण गर्ने काम गर्दैछ, त्यसको मस्यौदा ड्राफ्ट गर्दैछ। सम्भवतः यो हुँदै अधिवेशनमा त्यो सम्बन्धी नीति र कानुन पनि निर्माण गर्ने हामीले अपेक्षा गरेका छौँ र सङ्घले त्यो कानुन नीति बनाइसकेपछि र त्यो सङ्घीय कानुन बनिसकेपछि हामी त्यसको आधारमा हामी प्रदेशमा पनि हामी चाहिँ एउटा उच्च स्तरीय र अधिकार सम्पन्न भूमि व्यवस्था आयोग निर्माण गरेर त्यो आयोगले पूर्जाविहीन जग्गा धनीहरूलाई चाहिँ धनी पूर्जा उपलब्ध गराउने काम हामी अगाडि बढाउनेछौँ।
के यो अब 4 वर्षमा सकिन्छ
एकदम 4 वर्षमा हामी यो काम जसरी पनि सक्छौँ।
भनेपछि अब अन्य कुराहरू जुन यहाँले गर्न बाँकी रहेका, जुन यहाँले चाहिँ निर्वाचन ताका गरेका बाचाहरूमध्ये केही कुरा राम्रा कुराहरू, धनी पूर्जाको कुरा गर्नुभयो, घर घरमा पानी पुर्याउने कुराहरू भयो, यो घर घरमा धारा पुर्याउने कुराहरू चाहिँ कति पुगिसक्यो त तपाईँको निर्वाचन क्षेत्रमा अहिलेसम्ममा?
अब योजनाहरू धमाधम निर्माण भइरहेका छन्, धमाधम बनिरहेका छन् र ती योजनाहरू अब कति चाँडो सक्ने भन्ने कुरा चाहिँ त्यहाँको जनताहरूको मा पनि भर पर्छ। आफ्नै घरमा चाहिँ धाराको पानी खाने कुरा छन्, त्यसमा पनि आफू मतलब अग्रसर भएर लाग्नुपर्छ। अनि किनकि यो अधिकांश खानेपानीका आयोजनाहरू भनेको उपभोक्ता समिति मार्फत भइरहेका छन् र ती उपभोक्ता समिति मार्फत भएकोले गर्दा उपभोक्ता समितिहरू पनि यसमा चाहिँ चासो राखेर अगाडि बढ्नुपर्छ। हो, सरकारले बजेट पर्याप्त बजेट दिन सकेन भने त्यसको निम्ति झकझकाउनु पर्यो। तर पनि अहिले त्यस्ता कुनै पनि वडा छैनन् खानेपानी योजना विहीन वडा कुनै पनि सबै खाने योजना वडाहरूमा खानेपानीका योजनाहरू क्रियाशील छन्, कार्यान्वयनमा आइरहेका छन्। अब बाँकी त्यो वडाका पनि केही छुटफुट छन् भने हामी आगामी 2 वर्षभित्रमा सबै ठाउँमा चाहिँ बनाउँछौँ। मैले अहिले पनि भनिहालेँ, सुनकोशी लिफ्ट खानेपानी योजना हामी चौधनीमा पुर्याएको छौँ र यदि कुनै गाउँ खानेपानी विहीन भएको छ भने त्यो सुनकोशी लिफ्ट खानेपानीको पानी हामी पाइप बिछाएर पनि त्यो ठाउँमा हामी पुर्याउँछौँ। किन हामी सुनकोशीको पानी माथि लाने भएपछि हामीलाई कुनै पानीको स्रोतको अभाव अब छैन र कतिपय ठाउँमा आवश्यक परेछ भने अन्य स्रोतहरू पनि हामी स्रोतहरूबाट पनि गर्छौँ। र उपभोक्ता समितिको नेतृत्वमा बसेका साथीहरूले पनि एकदमै तदारुकताका साथ काम गरिदिनु हो भने मलाई लाग्छ घर घरमा खानेपानी पुर्याउने कुरा भनेको कुनै टाढाको कुरा होइन। र सँगसँगै म तपाईँलाई एउटा भनिहालौँ, यो सँगसँगै अहिले हाम्रो 1 नम्बर प्रदेशमा पनि खास गरी पूर्व सगरमाथा अञ्चलका जिल्लाहरू खोटाङ, ओखलढुङ्गा, सोलु र उत्तरी उदयपुरका जनताहरू अहिले पनि, पश्चिम उत्तरका उदयपुरका जनताहरू अहिले पनि मिर्चैया हुँदै सिरा सप्तरीबाट विराटनगर जानुपर्ने अवस्था छ।
कुनै बेलामा कुनै एउटा जमाना थियो, त्यतिखेर चाहिँ यो पूर्वाञ्चलका जनताहरू चाहिँ जोगबनीबाट यहाँ जयनगरबाट सम्पूर्ण बिहारको फन्को मारेर वीरगञ्जमा चाहिँ रेलबाट उत्रेर अनि उकालो काठमाडौँ राजधानी जानुपर्ने अवस्था थियो। अहिले हामी त्यही अवस्थामा चाहिँ हाम्रो सगरमाथा अञ्चलका बासिन्दाहरू छौँ र मैले एउटा अभियान सुरु गरेको छु र त्यो अभियान अन्तर्गत यदि हामी सुनकोशी करिडोर भन्ने घुर्मी चतराघाट बाटो 168 किलोमिटर बाटो छ, त्यो बाटो पनि अरबौँ अरब लगानी गरौँ, कति वर्षमा बन्ने हो थाहा छैन। अहिले हाम्रो हालत यो छ, कटारी घुर्मी सडक मिर्चया सडकको पनि एकदमै दयनीय अवस्था छ र यो बेलामा चतराघाटबाट घुर्मी घाटसम्म चाहिँ जल यातायात सञ्चालन गर्नुपर्छ भनेर मैले सदनमा पनि पटक पटक आवाज उठाएको छु। मैले मन्त्रालयमा पनि यो कुराको डेलिगेसन गरेको छु र मैले निजी क्षेत्रलाई पनि अग्रसर गरेर काम गरेको छु। अस्ति 27 गते यो विषयमा हामीले सगरमाथा अञ्चलका मान्यज्यूहरूलाई राखेर हामी एउटा मिटिङ गऱ्यौँ। फेरि अस्ति 29 गते हिजो पनि हामी एउटा मिटिङ गऱ्यौँ। फेरि म अब निकट भविष्यमा अर्को ग्रान्ड मिटिङमा आयोजना गर्दैछु र कोशीमा केही केही समस्याहरू छन्, केही केही त्यहाँ चाहिँ काम गर्दाखेरि सम्पन्न हुन्छ भने यसै वर्ष, यही चालु आर्थिक वर्षमा चाहिँ चतराबाट घुर्मीसम्म मालवाहक र यात्रु जहाज, पानी जहाज पुर्याउने लक्ष्यका साथ अहिले त्यो क्षेत्रमा पनि मैले काम गरिरहेको छु।
बडो राम्रो पानी जहाजको कुरा पनि ल्याउनु भयो। हामीसँग समय एकदमै थोरै छ होइन, यी कुराहरू गर्न मन थियो, हामीलाई समयले दिँदैन, तर पनि अब हामीसँग समयको बावजुदलाई ख्याल गरेर अन्तमा अब आगामी अर्को निर्वाचनको बेलामा माननीय बिमल कार्कीलाई अर्कोचोटि भोट दिन अथवा फेरि पनि नेकपा निकट अथवा माननीय बिमल कार्की निकट पार्टीलाई भोट दिनको लागि चाहिँ दिने आधारहरू विशेष गरेर चाहिँ के के हुन् त? अहिलेसम्म यहाँका कुराहरू हामीले धेरै सुन्यौँ। यो कुरा सुनिरहँदाखेरि एक वर्षभित्रमा त चौदण्डी र बेलकामा धेरै प्रगति भइसकेको रहेछ होइन? भनेपछि अब अझ अरू कुराहरू के के हुन्छन् त, आधारहरू के त? अब चाहिँ फेरि पनि अब बिमल कार्कीको पार्टीलाई र माननीय बिमल कार्कीलाई फेरि भोट दिनको लागि आधारहरू के के हुने?
अब ईश्वरजी, म तपाईँलाई अहिले एउटा बडा उपयुक्त प्रश्न सोध्नु भएको छ, यसको जवाफ दिन्छु। अबको 4 वर्षपछि हुने निर्वाचनमा टिकट पाउने नपाउने अथवा लिने नलिने भनेर त्यो टिकटको आकाङ्क्षीबाट मैले अहिले काम गरिरहेको छैन। त्यतिखेर पार्टीले त्यतिखेरको अवस्था अनुसार जे उपयुक्त ठहराउँछ त्यो अनुसारको चाहिँ टिकट वितरण गर्छ, उसैलाई उम्मेदवार बनाउँछ, त्यो पार्टीको त्यतिखेरको कुरा हो, म त्यतातिर जान चाहन्न। अब मेरो परिभाषित जिम्मेवारी र दायित्वको कुरा गर्नुहुन्छ भने अब 4 वर्षपछि हुने निर्वाचनमा बिमल कार्कीका कारणले नेकपाको उम्मेदवारले भोट कम पाउने अथवा नेकपाको उम्मेदवारले चाहिँ त्यसको जवाबदिता लिनुपर्ने अवस्था हुँदैन कि बिमल कार्कीले गरेका कामका कारणले चाहिँ नेकपाको चुनाव चिन्ह खोजी खोजी जनताले भोट हाल्ने अवस्था म पुर्याउँछु। म यो कुरामा चाहिँ दृढ विश्वस्त छु र त्यो ढङ्गले हामीले काम गरिरहेका छौँ र जनताका आधारभूत आवश्यकताका पूर्वाधार निर्माणका आवश्यकतालाई डेलिभरी गर्ने गरी काम सम्पन्न हुन्छन्। तपाईँलाई म पहिलो कुरा यो गर्छु। र दोस्रो कुरा भनेको के हो भने म अहिले पनि भन्छु, अहिलेको हाम्रो राजनीतिमा सबैभन्दा भनेको गुणस्तरहीनताको एउटा अभाव समस्या छ भने अर्को पनि भ्रष्टाचारको समस्या छ। र अर्को सँगसँगै के कुरा हो भने एउटा कहावत छ दुनियाँभरि, जहाँ विकास हुन्छ त्यहाँ वातावरणको विनाश र भ्रष्टाचार सँगसँगै अगाडि जान्छ, त्यसको बाई प्रोडक्ट हो भन्ने कुरा पनि आउँछ यदा कदा। तर म चाहिँ के कुरामा स्ट्रिक्ट छु भने हामीले गरेका कामहरूमा एकदम भ्रष्टाचार रहित हुनुपर्छ र एकदम वातावरण मैत्री ढङ्गले काम गर्नुपर्छ भन्ने कुरामा पनि हामी सचेत छौँ। र म पनि आम जनताहरूसँग म तपाईँहरूको यो कार्यक्रम मार्फत के अनुरोध गर्न चाहन्छु भने यदि कहीँ पनि हाम्रा योजनाहरूमा, हाम्रा कार्यक्रमहरूमा भ्रष्टाचारको अलिकति पनि गन्ध थाहा पाउनु हो भने त्यसलाई चाहिँ तपाईँले उजागर गरिदिनु होला र भ्रष्टाचारविहीन तरिकाले चाहिँ हामीले हाम्रा योजनाहरूलाई सम्पन्न गर्न पाऊँ, यो लक्ष्यका साथ मेरो यो अभियान छ र यसमा तपाईँहरूले मलाई पनि सहयोग गरिदिनु हुन म आम जनताहरूमा पनि हार्दिक अनुरोध गर्छु। तापनि म चाहिँ के भन्न चाहन्छु भने हो, म जरुर एउटा राजनीतिक पार्टीको कार्यकर्ता हुँ। त्यो राजनीतिक पार्टीको नेकपाको कार्यकर्ता भएकै कारणले म अहिले प्रदेश सभाको सदस्य पनि भएको छु। र यो प्रदेश सभाको सदस्य हुनुको अर्थ भनेको के हो भने म अहिले कुनै पार्टीलाई केन्द्रमा राखेर काम गर्ने भन्दा पनि हिजो मेरो पार्टीले जारी गरेको निर्वाचन घोषणा पत्रका बाचाहरूलाई, प्रतिबद्धतालाई पुरा गर्ने मेरो एउटा काम हुनेछ भने आम रूपमा अहिले आम जनताका आकाङ्क्षाहरूलाई सम्बोधन गर्नुपर्ने र उहाँहरूका चाहनाहरूलाई पुरा गर्ने कुरालाई केन्द्रमा राखेर मैले काम गर्नुपर्छ। र अर्को आगामी वर्ष टिकट पाउने उद्देश्यले अथवा नेकपालाई मजबुत बनाउने भन्ने कुरा चाहिँ पछिका कुराहरू हुन्। तर मुख्य रूपमा भनेको राज्यले दिएको परिभाषित जिम्मेवारीलाई पुरा गर्ने र मेरो निर्वाचन घोषणापत्रले जारी गरेका प्रतिबद्धताहरूलाई मेरो क्षेत्रमा पुरा गर्ने ढङ्गले मैले काम गर्नुपर्छ भन्ने मैले ठानेको छु।
हस् त, आफ्नो व्यस्तताको समयको बावजुद पनि स्टुडियोसम्म आएर समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद ईश्वरजी।
हस् त आदरणीय श्रोता, आजको कार्यक्रम समय सन्दर्भमा कुराकानी गर्यौं प्रदेश न.१ का माननीय सांसद बिमल कार्कीसँग। हामीले उहाँको निर्वाचन क्षेत्रमा भए गरेका विकास निर्माणका प्रक्रियाहरू र विशेष गरेर अहिलेको जल्दो बल्दो विषय प्रदेश न.१ को नाम र राजधानी कहाँ हुन्छ र के हुन्छ भन्ने विषयको प्रश्नको सेरोफेरोमा रहेर आज हामीले कुराकानी गर्यौं। कुराकानी तपाईलाई कस्तो लाग्यो? कुराकानी सुन्दा सुन्दै तपाईको मनमा लागेको जिज्ञासा, सल्लाह, सुझावहरू छन् भने तपाईले हामीलाई पठाउन सक्नुहुन्छ, जसको लागि हाम्रो ठेगाना हो कार्यक्रम समय सन्दर्भ, सामुदायिक रेडियो त्रियुगा 104 मेगाहर्ज, गाईघाट, उदयपुर। यतिन्जेलसम्म कार्यक्रम सुनिदिनु हुने तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन्छु र स्टुडियोसम्म आउनुहुने र आएर समय दिनुहुने माननीय बिमल कार्कीज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्दै कार्यक्रम सञ्चालक म ईश्वर बलम पाखी मगर पनि आजको कार्यक्रम समय सन्दर्भबाट बिदा हुन्छु। हस्त नमस्कार।
रोचक जानकारी र सत्य तथ्य खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोस्।